अझै मान्छेहरू बसिरहेछ क्या यार। र यही ठाउँबाट BP highway सुरु पनि हुन्छ, बर्दिवास टु बनेपा। वेदर चाहिँ अब जति माथि जान्छौँ हामी चिसो हुँदै हुँदै जान्छ है। ठ्याक्कै नेपाल थोक एन्टर भयो र see the conditions of road, पुरानो रोड ऊ त्यहाँ माथि। बाटो त एउटा गाडीको भन्दा चाहिँ छैन रहेछ। Alright guys, good morning and welcome to my new vlog. I hope you guys are fine. म पनि एकदमै ठिक छु। And yes guys, we are on the way to Kathmandu. Bag पछाडि अड्या छ नि सिटमा? ल let's go. ओए कति लामो खालको ट्रक रहेछ त। हो this time म र आलोक बाबु दुईजना हामी बाइकमा निस्किसकेका छौँ काठमाडौँको लागि र भर्खरै ढल्केबर कटेर अब चाहिँ बर्दिवासतिर। यहाँदेखि बर्दिवास 8 किलोमिटर छ अनि फर्स्टमा बर्दिवास पुग्छौँ। र आज चाहिँ फेरि म BP हाइवेको सबै अपडेटहरू तपाईँहरूलाई देखाउँछु। भ्लग चाहिँ लास्टसम्म हेर्नु होला। यो बाटो त्यही हो, एकदमै त्यस्तो नयाँ केही पनि छैन, बट स्टिल ओए यो ठाउँबाट गाइज हेटौँडा गयो भने 136 किलोमिटर छ होइन। Okay, so we are at Bardibas now र यहाँदेखि चाहिँ अब टक्कसँगले राइट टर्न लाग्छौँ र यही ठाउँबाट BP highway सुरु पनि हुन्छ, बर्दिवास टु बनेपा। अनि यस गाइज जनकपुरतिरबाट चाहिँ अमरेश पनि आउँदैछ। सो म चाहिँ अगाडि गएर रोक्छु भनेको छु, उसले चाहिँ त्यही जोइन गर्छ। एकैछिन यहाँ स्टप लिउँ, अमरेश पनि आउँदै गर्छ। हो गुड, टोपी लाउनु क्या बाइकमा चढ्दाखेरि। ब्याग यसमै राख्दैनौ, निकाल त ब्याग। हुन्छ, पानी मात्रै लिएर आउनु एउटा। जङ्गलबाट 1 घन्टा राइड गरेपछि yes we are at this Selfie डाँडा। अब सिन्धुली गढी चाहिँ नजिकै हो यहाँबाट। दामी पेन्ट गरेको रहेछ गाइस। माथि चाहिँ I love you Sindhuli. 105 kilometre Dhulikhel यहाँबाट। अमरेशले पनि हामीलाई जोइन गरिसकेको छ बर्दिवासको त्यो जङ्गलबाट। एक्चुअली बिहान 8 बजे हामी सबैजना खाना चाहिँ घरबाटै खाएर निस्केका छौँ। त्यस्तो धेरै रोक्ने प्लान छैन, तर अब अलिक पछि गएर काहीँ खाजासाजा खाउँला। वेदर चाहिँ अब जति माथि जान्छौँ हामी चिसो हुँदै हुँदै जान्छ है। तराईमा त हिजो अस्तिसम्म गर्मी नै थियो, बिस्तारै तराईमा पनि चिसो चाहिँ हुन्छ। टर्निङ छ गाइज, बाटो एकदम भिडभाड छ, हेर्न कति धेरै बाइक छ क्या लिटरली। सबैजना काठमाडौँ फर्किनै पर्यो होइन। आमामा हाइएस्टको लाइनअप हेरौँ न, काठमाडौँबाट आउने हाइएस्टहरू यहाँ आइपुगिसक्यो। ओहो यहाँ रहेछ मोटरसाइकल वर्कसप। ओर्ला त यतै उसको बाइक ठिक गराउनुपर्छ। गर्मी गर्मी छ गाइज यतातिर।
A few inches later.
ओह दुःखको दिन सुरु भयो। ठ्याक्कै नेपाल थोक एन्टर भयो र see the conditions of road, पुरानो रोड ऊ त्यहाँ माथि। अनि अब चाहिँ 30-32 किलोमिटर खोलै खोलाको बाटो, एकदमै अफ रोड प्लस धुलै धुलो। टाइम चाहिँ 12:35 भइरहेको छ इन the afternoon. गर्मी पनि छ गाइज है। अहिले जुन सिन्धुली BP highway जुन तनावग्रस्त अवस्थामा छ नि, त्यो पोइन्ट चाहिँ यहीँदेखि सुरु हुन्छ र अब भकुन्डे बेसीसम्म यस्तै छ होइन। अब यो कति वर्ष लाग्ने हो गाइज है ब्याक टु नर्मल हुनलाई। जति छिटो सकिन्छ यो सबै कटाएर भकुन्डे बेसीसम्म जान सक्यो ननस्टप भने, and then journey will be almost complete. फेरि पानी सानी परिदियो भने यो बाटो फेरि नै ब्लक हुन्छ, किनभने सबै टेम्पोररी सोल्युसन मात्रै हो।
रोसी गाउँपालिकामा स्वागत छ। यो त पुल हो, त्यो चाहिँ के हो पुल? रोडलाई लिएर पुरै पहाड पनि कहाँसम्म पुरै गएछ कि पहिरो पनि। ओहो धुलो मरुभूमिमा कन्भर्ट भइसकेको छ भाइ हाइवे त। यहाँदेखिको बाटो छैन ल। यहाँ त पुरै गुफा र लेक पो बनेको रहेछ नेचुरली। ओइ भाइ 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 भाइ, ठुलै रहेछ वाटर क्रसिङ पनि। बाइकले कस्तो हिट फाल्यो यार। यो हाइएस्ट बिग्रेर रोकिरहेको हो कि के हो? अरे अरे अरे, जुत्ता टेक्नु। अरे तेरिका, जुत्ता टेकिहाल्यो नि पानीमा। उताबाट नि गइरहेछ नि त फेरि के हो? सबतिरबाट बाटो छ। हेर त यो घरहरू, अझै मान्छेहरू बसिरहेछ क्या हो यार। पुरै घरै तल आएको छ कि। कुनै कुनै घरको त केही पनि बाँकी छैन। के त्यो बाटोको छेउको घरहरू कि बाटो खसेछ अनि त्यसपछि घरहरू त्यो सँगसँगै घरहरू पनि गएछ। माथिको बाटो सिधा, माथिको बाटो पुरै ब्लक छ र सबभन्दा मेजर चाहिँ यहाँ छ भनौँ न। We are close to Bhakunde Besi. आमा। र गाइज यो अफ रोडिङ पनि बल्ल बल्ल गएर सकिँदैछ। सिधा लाइनअप यहाँ चाहिँ स्योर जाम होला। एकदमै सार्प टर्निङ प्लस उकालो छ कि यहाँ। अस्ति नै पनि आउँदाखेरि 15-20 मिनट यहाँ फसेकै हो। साइडमा यत्रो खोला बगिराखेको छ, मस्त धुलो खाइयो। खुरकोटबाट लिटरली हामी ननस्टप आइराखेका छौँ। म चाहिँ भकुन्डे बेसीमा गएर रोक्छु, त्यही चाहिँ चिया खाजा खान्छौँ, त्यो चाहिँ प्लान हो। अब हेरौँ। गुड न्युज is साइडमा कन्स्ट्रक्सन पनि भइराखेको छ है, मेन्टेनेन्स र रिपेयरिङ भनौँ न, पुरै जाली र ढुङ्गाको वाल ठडिँदैछ। ए यहाँ त फोटो सुट गर्ने पोइन्ट पो भएको छ। यो सेल्फी हान्दै हुनुहुन्छ। यो कटेपछि सक्यो तनाव अवस्था गाइस। अब अलिकति उकालो छ, माथि चाहिँ जाम नहोस्। ओहो भयङ्कर पुरै। फाइनली भकुन्डे बेसी अगाडि छ क्या हो मेन बजार। धुलै धुलो छ लुगाभरि, बाइकको हालत त्यस्तै छ। औ बस राम्रोसँग। यस्तो फास्ट कुदाएर आएको थियो हामी यहाँ भकुन्डे बेसीसम्म। अनि यहाँ चाहिँ खाजा खान बसेको, मस्त मोमो चाउमिन चिया। टाइम चाहिँ 2:51 भइसकेको छ, लाइक मोर देन 1 our के, लिटरली 1 घन्टाभन्दा बढी हामी भकुन्डे बेसीमै स्पेन्ड गऱ्यौँ। अब यहाँदेखि धुलीखेल जम्मा 20 किलोमिटर, अब जामै भए पनि 1-1.5 घन्टामा मजाले पुगिन्छ रुमसम्मै भन्ने प्लान हो। नेपाल थोकदेखि भकुन्डे बेसीसम्मको जुन त्यो स्ट्रगलवाला बाटो छ त्यो कटेपछि फेरि बाटो राम्रो छ गाइस। यहाँदेखि धुलीखेलसम्म, धुलीखेलदेखि उता पनि ठिकै होला भनौँ होइन। बस्दा बस्दा खुट्टा थाके जस्तो छ, बाबु मस्त बाइकमा उभिराखेको छ। स्पिडमा त म आइहालेँ यहाँ, तर बाटो त एउटा गाडीको भन्दा चाहिँ छैन रहेछ। तर यो अस्ति आउँदाखेरि थियो जस्तो लागेन मलाई। अस्ति बिचमा एक दिन पानी परेको थियो, त्यतिखेरको हो कि। यस धुलीखेल 0 किलोमिटर। अमरेश पछाडि आउँदैछ। अमरेशलाई सजिलो छ, उसको कोटेश्वरसम्म मात्रै हो। Nice view.